भन्छौ घर मेरो वीरगञ्ज एकै पोचमा पुग लाउने नेपालगञ्ज दाबी गजुरी। र हङकङमा लन्डनमा दिन जान्छु चलपल, चाहे भने लाउन सक्छु 2 लाखको चप्पल। गर्नु छैन घमण्ड मलाई बार्नु छैन नक्कल, भाडा दिन चाहिन्छ भाइ भाग्यमानी खप्पर। मलाई मतलब लाग्दैन मलाई यस्तो झारे पातहरू, जिन्दगी उद्धो लडेर जिउने आँट गर्छु काम गर्न जा बोर्ड छोड्दे भाइ आँट गर्न। मेरो पछि नलाग म मान्छे अहिले पागल छु बाल छैन मेरो यो गाउँ होइन काठमाडौँ। यो या।
थर्कायो त यो काले बौलाले तँलाई मैले डलाउँछु औँलाले। मेरो भेट भयो गीत गाउँदाखेरि राम्रोसँग भन भाइ मुख मेरो मुखमा हेरी, राम्रोसँग बोल भाइ यही मुखमा हेरी, तेरो मेरो गर्लफ्रेन्ड एउटै पर्ला फेरि, नत्र पनि कहिले खुल्छ कहिले ल्याउँछ जेरी, तेरो मुखमा नराम्रोसँग हानिदिउँला नि फेरि। हुन्छ र मौका न
सम्पूर्ण दर्शक वृन्दहरूलाई फेरि हामी यस भिडियो लिएर हामी उपस्थित भएका छौँ र विशेष गरी बालचन्द्र बराल र यो हाम्रो बिराज गन्धर्व बीच भएको यो दोहोरी ब्याटलको केही चाहिने हामीले कुराहरूलाई हामीले टुक्काहरूलाई लिएर आएका छौँ। विशेष गरी बालचन्द्र बराल र यो बिराज गन्धर्वको बीचमा भएको यो दोहोरी टुक्का सँगसँगै बीचमा यो ऱ्याप ब्याटल केही ऱ्याप पनि मिसाएको छ र यो दोहोरीको भाग 1 भाग 2 त्यस्तै केही श्रृङ्खलाबद्धमा अहिले केही भिडियोहरू युट्युब च्यानलमा अपलोड गर्नुभयो र यो भिडियो अपलोड गरिसकेपछि त्यसपछि बालचन्द्र बराल चाहिँ जो लोक एउटा सङ्गीत गीत प्रतिष्ठानको चाहिँ सदस्य थिए, केन्द्रीय सदस्य, उनलाई समितिले चाहिँ कारवाही गरेको छ कि यो लोक दोहोरीमा चाहिँ उनले ऱ्याप ब्याटल ऱ्याप चाहिँ मिसायो भन्ने हिसाबमा चाहिँ कारवाही भयो भन्ने कुरा पनि छ। र अर्को कुरा चाहिँ यो दोहोरी चाहिँ को मूल्य मान्यताभन्दा बाहिर गयो भन्ने खालको तर्क चाहिँ प्रतिष्ठानको समितिहरूको रहेको छ भने अब यता अन्य कलाकार कर्मीहरूको चाहिँ अब यो एउटा विशुद्ध मनोरञ्जनको लागि आम दर्शक श्रोताहरूको लागि चाहिँ प्रस्तुत गरिएको हुनाले यसमा त्यस्तो कुनै प्रकारको लोकदोहोरीलाई को मर्मभन्दा बाहिर नरहेको र यो चाहिँ आम दर्शकहरूलाई एउटा मनोरञ्जन विशुद्ध मनोरञ्जनको लागि प्रस्तुत गरिएका कुराहरू भएको कारणले यो लोकदोहोरी र ऱ्याप ब्याटलले चाहिँ लोकदोहोरीको मर्म र मूल्य मान्यतालाई चाहिँ यसले कुनै असर नगर्ने भन्ने तर्क छ। र यसले अहिले चाहिँ समर्थन र त्यसका हैन पक्ष र विपक्षमा भनौँ न चाहिँ समूहहरू अब आम दर्शकमा पनि त्यो कुराहरू बाँडिएका छन्। तर खासमा यो जुन अगाडि केही टुक्का हामी प्रस्तुत गरिरहेका छौँ र केही ब्याटलहरू पछि हामीले यो भिडियो टुक्कामा पनि तपाईँले हेर्न सक्नुहुन्छ र त्यस्तो नराम्रै त त्यस्तो केही पनि छैन। आम त्यहाँ दर्शकहरूलाई रमाइलो मनोरञ्जन दिने उद्देश्यले थप बिराज गन्धर्व को एउटा आफ्नो ऱ्यापको जसले उनले यो भित्राए लोकगीतमा र त्यसै कुरालाई पछाएर बालचन्द्र बरालले मात्रै होइन धेरै कलाकारहरूले यो प्रस्तुति यस्तो खालको प्रस्तुति दिइसकेका छन् र समग्रमा यो एउटा भनौँ न एक खालको यो चाहिँ एउटा लोकगीतभित्र नयाँ प्रस्तुति फ्युजन अथवा आम दर्शकलाई मनोरञ्जन दिने एउटा उद्देश्यको कारण यस्तो गरिएको भन्ने कुरा पनि छ। र यो खासमा बिराज गन्धर्वलाई चाहिँ उनको यो लोक ऱ्यापको चाहिँ श्रेय उनलाई जान्छ, तर त्यसपछि अन्य कलाकारहरूले पनि पछाएको पाइन्छ र कारबाही चाहिँ बालचन्द्र बराललाई मात्रै भएको र अन्यहरूमालाई चाहिँ नभएको भन्ने कुरा पनि छन्। जे जस्तो भए तापनि अब यो लोकदोहोरी हो, मनोरञ्जनका कुराहरू हो, हामीले चाहिँ टुक्काहरू सुन्ने एउटा रमाइलो गर्ने त हो हामी आम दर्शक र श्रोताहरू। त्यस अर्थमा अब यो केही टुक्काहरू हामी यहाँ प्रस्तुत गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ तपाईँले हेरेर बिचमा पछि तल तपाईँले यस गीतलाई पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र टुक्काहरूलाई हेरेर। धन्यवाद, बाई बाई।
ए बालेसँग गीत गाउन थालेछ आमा गोरी, ए छोरो चाहिँ काले छ धादिङ।
ए हैन तिमलाई किन रिस भएको आमा हैन बाउ गोता गएको धादिङ।
ए तिम्रो घर वीरगञ्ज कि पर्सा छ, चस्मा नलाउ भाइ मलाई तर्सा छ।
ए किन भन्छौ घर मेरो वीरगञ्ज एकै पोचमा पुग लाउने नेपालगञ्ज धादिङ हजुर। र हङकङमा लन्डनमा दिन जान्छु चलपल, चाहे भने लाउन सक्छु 2 लाखको चप्पल। गर्नु छैन घमण्ड मलाई बार्नु छैन नक्कल, भाडा दिन चाहिन्छ भाइ भाग्यमानी खप्पर। मलाई मतलब लाग्दैन मलाई यस्तो झारे पातहरू, जिन्दगी उद्धो लडेर जिउने आँट गर्छु काम गर्न जा बडो छोड्दे भाइ आँट गर्न मेरो पछि नलाग। म मान्छे अहिले पागल छु बाल छैन मेरो यो गाउँ होइन काठमाडौँ। यो
ए थर्कायो त यो काले बौलाले, तँलाई मैले डलाउँछु औँलाले। तिम्रो मेरो भेट भयो गीत गाउँदाखेरि, राम्रोसँग भन भाइ मुख मेरो मुखमा हेरी, राम्रोसँग बोल भाइ यही मुखमा हेरी। तेरो मेरो गर्लफ्रेन्ड एउटै पर्ला फेरि, नत्र पनि कहिले खुन्छ कहिले ल्याउँछ जेरी। तेरो मुखमा नराम्रोसँग हानिदिउँला नि फेरि हुन्छ र मौका।
घर फर्किनौ आजको साँझ नाम चलेको डन हो म बिराज धादिङ हजुर। चारैतिर जम्मा मलेखुको जोइनले आँखा मेरो टम्मा, फस्दैछु केटीको मोहनीको भम्मा। होटलको साथ पारे होटलको खाट तर नबाचिने कममा, मान्छेमा हाउडे एकदम लफङ्गा, रक्सी मेरो लादी पवित्र गङ्गा, हल्लाउँदै चाक तिम्रो बसले भरेको हो के गरेको भेट कहाँ हुन्छ।
ए देखिनस् भाइ चिरिट्ट चट्ट झैँ केही मिल्दैन, बिराज भट्ट झैँ धादिङ।
सोच्या हौला फुचेको दम छैन बढी नै छु कोही भन्दा कम छैन धादिङ।
ए जालस फेरि धर धरी रोएर हेर्ने भए, हेर त भाइ छोएर धादिङ जजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, जालस भाइ रोएर हेर्ने भए, ए हेर त भाइ छोएर धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। डोरी गाउने कलाकारको छुट्टै हुन्छ साना, आफूभन्दा ठुलो दाइलाई गर्न सिकै मान, धेरै ल्याङ ल्याङ गरिस् भने फुटाइदिउँला कान। या या हुन्छ र।
एकान्तमा लगेर कुटमला आमा छोरा बेसरी छुटमला धादिङ। मिलेन लेबल तेरो बाउ बोला ए तेरो के हो तेरो गाउँ बोला ए सिक्न आइज तेरो बाउकोमा ए बगाइसक्यो तेरो नाउँ खोलाले। खा त गाँजा आफ्नै बाउको खाए ए एन्ड्याप सुन्ने ठाउँको पाए ए एन्ट्याप भावना बोकाए हल्ला नगर भाइ तँ फुच्चीले यो भेट।
ए खासै टाढा हुन मन लाग्छ छैन, आमा देख्दा छुनै मन लाग्छ छैन धादिङ।
आज ठिक नपारी जान खोज्यौ क्या हो आमालाई साइड हान्न धादिङ।
ए मनको कुरा बोल्यौ नि सुनियो बाबा घरमा नभए हुने हो धादिङ।
आमालाई ध्यान लाउला नि जाबाले धोबी धुलाई दिलानी बाबाले धादिङ। नाम मेरो बिराचो गन्धर्व हो थर, आकाशको छानो छ धरती मेरो बर। सारङ्गीमा गाउँदै हिँड्छु यस्तै छ कहर, कहिले पुग्छु फिल्म हलमा कहिले लाइब्रेरी गाउँछु, परिवारको पेट बन्ला आधी पेट खान्छु। यो भेट कहाँ।
ए तिम्रो बाउलाई पठाउँछु खाडीमा, मम्मीसँग सँगै हिँड्ने हो गाडीमा धादिङ। पर्छ आमासँग चोखो माया लाउँछु, यति राम्री मान्छेबाट चोखो माया पाउँछु, कोही घरमा नभेला झ्यालबाट आउँछु। या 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 भेट।
छोएर देखाउ मलाई पहिले त ड्राइभर पनि बनाउन मैले त धादिङ।
ए छोरो आँखा टारेको टारै छ, आमा आँखा मारेको मारै छ धादिङ गजुरे।
बनाइदिम्ला धोती न टोपी जानु पर्ला टोपीले मुख छोपी धादिङ गजुरे। मलेखुको माछा मिठो काठमाडौँको छोइला, 2-4 वर्ष विदेश गएको स्वास्नी गएछ पहिला। काठमाडौँको बजारैमा कति ठुलो ऐना, फर्की फर्की नर्केटी तेरो बुढो होइन। भेट कहाँ हुन्छ?
ए बढी नबोल एकैछिन जिस्कन्छु, निस्के पनि मम्मीसँग निस्कन्छु धादिङ।
हिँड्न खोज्दा मम्मीको गाडीमा पुग्ला त्यो ज्यान जङ्गलको झाडीमा धादिङ। मिन्टो लन्डन मेरो दाई पल्टन, चुप लागि बसन त काटिएला गर्दन, चारैतिर मेरा केटा भगवानको वरदान, नेपालको ऱ्याप गड लिन आइज दर्शन।
ए भने जस्तो हुने छ तिमीलाई नि र्याक्न भाइ, ललिपप दिम्ला नि धादिङ। लेक साइड चितवनको टाढी, पाल्पाको टोपी राम्रो असनको साडी, आफूभन्दा अग्रजको सुन्न पर्छ बाढी, नेपालमा कमाइ छैन पस्न पर्छ खाडी, घरभित्रको दाजुभाइ बुहारीले भाँडी, आफूभन्दा ठुलो दाइलाई राम्रो मुखमा नबोल धेरै हाँडी, हुन्छ र मौका नचोरी।
हे भन्नलाई त त्यति नै जान्या छ, अझै मलाई बच्चा झैँ ठान्या छ धादिङ।
ए यो कालेको फुर्ती चाहिँ कस्तो छ ओठ्नी चारे, ए दुध आउला जस्तो छ धादिङ।
ढोका हामीलाई आफ्नै झैँ ठानेर घर जा मम्मी चिरपटले हानेर धादिङ।
मिठो भक्तपुरको मुला, मान्छे सानो भए पनि कुरा गर्छस् ठुला, अरू अरू हुन्छ जताकतै धुला, त एकदम तलाउँछु त जस्तो मुला।
करोडको लोन दिए केपी बालाई अस्ति, गाउँ मेरो रौदगर चन्दनी गा, हजुरबाको प्रपर्टी 15 बिघा।